म यो शरीरसँग कहीँ मेरो सम्बन्ध छैन भन्ने जब बुझ्दछ, त्यस पछाडि काल यवन हार्दछ। कालको केही लाग्दैन, किनभने त्यो जुन आत्मा हो त्यो कहिल्यै मर्नेवाला छैन। जब आफ्नो अस्तित्वलाई थाहा पाउँछ, जीव अमर भइजान्छ महाराज। भगवान रूपी ज्ञान, ज्ञान रूपी भगवानले जब जीवलाई अन्तर्मुखी बनाउँछ, जब जीवलाई आफ्नो अस्तित्व बोध गराउँछ, जब आत्मज्ञान गराउँछ, त्यस पछाडि काल यवनको पनि केही लाग्दैन। त्यस पछाडि जीव अमरत्वलाई प्राप्त गर्दछ। भगवान बुद्धले भन्नुहुन्छ, मृत्युमा अमृतम गमय। यो संसार मृत्युलोक हो र यहाँ जन्मेका जति मर्दछन्, तिमीले के गर्नु पर्यो भने तिमी अमरत्वलाई पछ्याउ र अमृतत्वलाई प्राप्त गर। भगवान बुद्धले भन्नुहुन्छ, अपति दीप भव, आफै दीप बन, अर्काको पछि नलाग्नु। तमसोमा ज्योतिर्गमय, अन्धकार, ज्ञान रूपी अन्धकारबाट, अज्ञान रूपी अन्धकारबाट ज्ञान रूपी प्रकाशतर्फ लम्किय, किनभने यो संसार अज्ञान रूपी अन्धकारले छपक्क ढाकेको छ। आज सन्तहरूले, गुरुहरूले, अवतारहरूले यही हामीलाई ज्ञान दिनुभएको छ।